गृहमन्त्रीले चाहिँ म चाहिँ ठगिएँ, अतिक्रमण पर्ने ठाउँको जग्गा चाहिँ मैले भाडामा लिएको रहेछु, मै चाहिँ ठगेँ, मै चाहिँ कानुनी उपचारमा जानुपर्छ।
हजुर हजुर
तपाईँले चाहिँ संविधान बोकेर हिन्दी गीतमा चाहिँ टिकटक बनाउनु भएको छ, के हो कुरा भन्दा चाहिँ कहाँ हुन्छ त्यो त एआई हो भनेर नि उहाँले चाहिँ बोल्नुभयो।
हजुर हजुर। डाक्टर नारायण दत्त कँडेल चाहिँ योभन्दा अगाडि रविजीको वकिल हुनुहुन्थ्यो अरे होइन? अनि यत्रो वर्ष रविजीले मुद्दा हेर्ने वकिल।
रविजीको मुद्दा हेर्ने चाहिँ उहाँ अधिवक्ता हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
म पनि नेपाली नै त हो, जस हाम्रो देश फरक होला, त्यति त हो। खाने भनेको त्यही दाल भात हो, बोल्ने भनेको यही अहिले बोलिरहेको भाषा, यो त कुनै चाइनिज इङ्ग्लिस त होइन होला।
नमस्कार, वाट्स ट्रेन्डिङमा स्वागत छ।
नमस्कार।
आज पनि हामी यो साताभरि के के ट्रेन्डिङमा रहे, कुन कुन कुरा भाइरल भयो सामाजिक सञ्जालमा, त्यो कुरा लिएर आइसकेका छौँ। के छ शिशिरजी, यो पटकको एकदमै ट्रेन्डिङको कुरा गर्नुपर्ने के छ?
हजुर, अब यो विक चाहिँ सबसे ट्रेन्डिङमा त हाम्रो यो फेवातालको जुन इन्क्रोचमेन्ट थियो, फेवा लेकभन्दा 65 मिटर चाहिँ छोडेर अब मान्छेहरूले जे जे बनाउन मिल्छ 65 मिटर छोडेर बनाउनु पर्ने चाहिँ रुल रहेछ।
औ
हजुर हजुर हजुर।
सर्वोच्चकोले चाहिँ आदेश दिएको चाहिँ त्यो हो होइन, 65 मिटर जुन फेवाताल वरिपरिको चाहिँ
तर हजुर, अब हाम्रो लेक साइडमा चाहिँ मान्छेहरूले त्यो रुललाई मिचेर 65 मिटर त्यहीँभित्र नै आफ्नो प्रपर्टीहरू बनाउने, के के बनाउने, होटेलहरूदेखि लिएर लगायत अरू पनि के के बनाउने थियो।
त्यही भित्र नै त्यहाँ त टन्नै बनेको छ नि सबै, अब जति पनि टुरिज्म एक्टिभिटी जे जे हुन्छ त्यो सब कुरा त्यहाँ बनिसकेको छ।
हजुर, एकदम एकदम। हजुर, बनिसकेको छ। हजुर
र एउटा कुरा शिशिरलाई थाहा छ कि छैन, यो कुरा चाहिँ हामीले 7-8 वर्ष अगाडिदेखि नै हाम्रो नागरिक न्युजले चाहिँ एकदमै यो चाहिँ प्रकरणलाई एकदमै पहिल्यैदेखि फलो गरिरहेको थियो।
हजुर हजुर
तर त्यसको चाहिँ कार्यान्वयन अहिले यो बालेन सरकार आएपछि मात्र भएको छ होइन।
हजुर। मलाई यो कुरा चाहिँ थाहा थिएन।
धेरै पहिलादेखि नै हामीले चाहिँ एकदम फलो गरिरहेको थियौँ
हजुर, तर यो काम चाहिँ हुनुपर्ने काम नै हो। अब फेवाताल त अब एकदम ठुलो ताल हो, हाम्रो पोखराको मेन अट्र्याक्सन नै त्यही हो भनौँ न होइन।
एकदम।
पर्यटनहरू आउने, त्यो हेर्ने रमाउने त्यो छ। अब हामीले नै त्यसको प्रिजर्भ गरेनौँ भने त पछि।
तर अब यो प्रकरणले चाहिँ 2 दिन सामाजिक सञ्जालमा के ततायो भने एउटा चाहिँ अब डोजरले भत्कायो, त्यहाँनिर चाहिँ विरोधहरू भयो, त्यहाँ उठ्यो होइन, बालेन प्रधानमन्त्री बालेनलाई गालीहरू पनि गरेको, त्यो गाली गलोज गरेको नि त्यहाँ सुनिन्छ होइन।
हजुर हजुर हजुर। लोकलहरूले आएर रोक्ने कामहरू त्यस्तो पनि गरे। हजुर हजुर
अर्को चाहिँ के हो भने अब त्यहाँ चाहिँ अहिलेको गृहमन्त्री सुदन गुरुङज्यूको नै 20 रोपनी जग्गा चाहिँ पर्यो भनेर पनि चर्चामा भयो।
हजुर हजुर। हो, यो चाहिँ यो न्युज चाहिँ मैले पनि सुनेको हो। अझ 20 रोपनी जग्गा सुदन गुरुङको त हो।
तपाईँ अलिकति
अझ सुदन गुरुङले चाहिँ अब कहाँबाट आयो त 20 रोपनी भनेको? लेक साइडमा त सानो कुरा होइन, मजाकको कुरा त होइन।
हो एकदम
त्यहाँ त अब सानो जमिनको टुक्रालाई पनि अब करोडौँ अर्बौँ पर्ने ठाउँ हो नि त त्यो। अब त्यस्तो ठाउँमा 20 रोपनी जग्गा।
त्यो कुरा चाहिँ फेरि एक दिनभरि चाहिँ यो कुराले लियो, ततायो सामाजिक सञ्जाल, कहाँबाट चाहिँ गृहमन्त्रीले चाहिँ 20 रोपनी जग्गा लिए, आय स्रोत के हो होइन भनेर आयो।
हजुर, एकदम एकदम एकदम। हजुर हजुर
फेरि अर्को दिन के सामाजिक सञ्जालमा तात्यो भने एकाएक चाहिँ जग्गा धनी आइपुग्नुभयो फेरि, यो जग्गा त जुन सुदन गुरुङको भनिएको जग्गा त मेरो हो
हजुर। ए भनेपछि सुदन गुरुङकै होइन रहेछ जग्गा?
होइन रहेछ। उहाँले चाहिँ यो त मैले सुदन गुरुङलाई चाहिँ भाडामा दिएको थिएँ यो जग्गा, खोइ मेरो अहिलेसम्म भाडा साडा केही पनि तिरेको छैन, भाडा चाहिँ तिर्नु पर्यो भन्ने टाइपको कुरा आयो फेरि।
हजुर हजुर। तर फेरि यो न्युज आउँदा आउँदै त सुदन गुरुङले ल मेरै जग्गा जाओ गए जाओस् भन्ने चाहिँ एउटा अब पहिला आएको थियो।
त्यो चाहिँ पहिला त्यो थियो
जनताहरू चाहिँ फेरि गृहमन्त्री भनेको यस्तो हुनुपर्छ, आफ्नै जग्गा पनि अब गए जाओस् भन्ने त्यस्तो भन्ने भनेपछि अहिले आएर सुन्दाखेरि फेरि कुरा उहाँको जग्गै होइन रहेछ।
एकदम।
के हो त अब यसको?
अनि फेरि अहिले भर्खर फेरि गृहमन्त्रीको चाहिँ के कुरा फेरि भइरहेछ भने गृहमन्त्रीले चाहिँ म चाहिँ ठगिएँ, त्यस्तो ठाउँमा चाहिँ त्यो ऊ भएको ठाउँमा त्यो चाहिँ अतिक्रमण पर्ने ठाउँको जग्गा चाहिँ मैले भाडामा लिएको रहेछु, मै चाहिँ ठगेँ, मै चाहिँ कानुनी उपचारमा जानुपर्छ भन्ने टाइपको कुरा पनि अहिले उहाँले फेरि गरिरहनु भएको छैन।
हजुर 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 हजुर। अब हजुर, उहाँको त्यो जग्गा त्यसमा परेको छ र उहाँ ठगिनु भएको हो भने त अब अवश्य नै जानै पर्छ।
अब उहाँको जग्गा परे होइन, उहाँले जग्गा लिएको चाहिँ भाडामा लिएको जग्गा चाहिँ परेको रहेछ भनेर उहाँले चाहिँ फेरि त्यस्तो खालको आशय पनि व्यक्त गर्दै हुनुहुन्छ।
हजुर, लिएको चाहिँ। हजुर, व्यक्त गर्नुभएको छ। हजुर
अझ यस्तै छ फेवातालको चाहिँ सिचुएसन अहिले।
हजुर। अब फेवातालको योमा जुन काम भइरहेको छ बालेन सरकार आएपछि, यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। अब हाम्रो फेवाताल प्रिजर्भ गर्नको लागि नभए मैले एउटा रिपोर्ट पनि हेरेको थिएँ कि अब यही चल्दै आयो भने फेवाताल चाहिँ बिस्तारै मासिँदै जाने, 75देखि 100 वर्षभित्रमा चाहिँ फेवाताल नै नरहने, हजुर सुक्ने।
वर्षमा चाहिँ त्यो तालै सुक्ने।
त्योभन्दा चाहिँ अहिलेदेखि नै जुन अहिले कदम उठाउनु भएको छ बालेन सरकारले, यो चाहिँ मलाई एकदमै राम्रो लागेको छ।
अनि शिशिर चाहिँ अर्को कुरा के छ भने ट्रेन्डिङमा अहिले भर्खरै आएको चाहिँ सरकारले अहिले भर्खरै आफ्नो चाहिँ महान्यायाधिवक्ता चाहिँ नियुक्त गरेको छ, जसमा चाहिँ डाक्टर नारायण दत्त कँडेलजी चाहिँ अहिले नवनियुक्त महान्यायाधिवक्ता हुनुभएको छ होइन।
हजुर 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 हजुर।
अब यो विषयमा केही जानकारी छ?
यो न्युज पनि मैले अब भर्खरै, हजुर, अनेक कुरा आइरहेछ।
सामाजिक सञ्जालमा त अनेक कुरा आइरहेछ।
यो न्युज चाहिँ मैले भर्खर थाहा पाएँ।
एकदम
अब सरकारको अटोर्नी जेनरलमा चाहिँ डाक्टर नारायण दत्त कँडेल चाहिँ नियुक्त हुनुभयो अरे।
एकदम
तर विश्वासी, यसमा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने डाक्टर नारायण दत्त कँडेल चाहिँ योभन्दा अगाडि रविजीको वकिल हुनुहुन्थ्यो अरे होइन। अनि यत्रो वर्ष रविजीले मुद्दा हेर्ने वकिल, हजुर हजुर हजुर।
रविजीको मुद्दा हेर्ने चाहिँ उहाँ अधिवक्ता हुनुहुन्थ्यो।
अनि यत्रो वर्ष रविजीले सरकारसँग जुन आफ्नो लड्दै हुनुहुन्थ्यो केस, त्यसमा अब नारायण दत्त कँडेलले चाहिँ रविजीलाई सपोर्ट गरिरहनु भएको थियो। अब नारायण दत्त कँडेल नै सरकारको वकिल बनेर, मेन मुख्य वकिल बनेर गइसकेपछि अब रविजीलाई त त्यो सपोर्ट भएन र सजिलो भएन भन्ने मान्छेहरूले चाहिँ कमेन्ट सेक्सनमा त्यही लेखिरहेका छन्।
झन् सजिलो हुने भयो उहाँको मुद्दाहरू चाहिँ एकदम हो।
यो चाहिँ एकदमै पपुलर भएको छ।
अब उहाँको मुद्दाहरू चाहिँ बिस्तारै बिस्तारै फैसला हुँदै जान्छ र रवि लामिछानेको पक्षमा चाहिँ मुद्दाहरू चाहिँ जित्दै गइनेछ भन्ने चाहिँ तर्कहरू सामाजिक सञ्जालमा एकदमै आइरहेछ।
अब हजुर, अब फैसला हुँदै जान्छ। हजुर हो, हजुर। अब तर्क, अब मान्छेहरूले के भन्न थालेका छन् भने अब रविजीको आफ्नै वकिल नै सरकारको वकिल भइसकेपछि त रविजीलाई केही गर्ने भन्ने भएन र रविजीले चाहिँ क्लिन चिट पाउनुभयो भन्ने धारणा चाहिँ धेरै मान्छेले सोसल मिडियामा राखेका छन् यसमा।
अनि अर्को कुरा चाहिँ अब यो फेक हो कि रियल हो त्यो सामाजिक सञ्जालमा चाहिँ अलिकति त्यो हेर्न पनि बाँकी नै छ।
हजुर हजुर हजुर,
किन भन्दाखेरि सामाजिक सञ्जालमा चलेको कुरा हो, हामीले बोल्ने पनि होइन।
हो, एकदम एकदम।
अब उहाँ जो अहिले जो नवनियुक्त महान्यायाधिवक्ता हुनुहुन्छ डाक्टर नारायण दत्त कँडेल, उहाँले चाहिँ फेरि युकेको पिआर पनि लिएको भन्ने कुरा पनि आइरहेछ।
हजुर हजुर
यो पनि चाहिँ सामाजिक सञ्जालमै विरोधहरू आइरहेको छ होइन।
हजुर।
अब यो पिआर लिएर पनि फेरि छोडिसके भन्ने कुराहरू पनि आइरहेछ।
अब यस्तो कुरा चाहिँ हो।
यस्तै यस्तै कुराहरू चाहिँ यो चाहिँ सामाजिक सञ्जाल एकदमै चाहिँ अहिले चाहिँ यो एकदम तातिरहेको छ कि।
हजुर, एकदम एकदम। विश्वासी, अर्को एउटा एकदमै ट्रेन्डिङ न्युज नेपालमा अहिले के चलिरहेछ भने हाम्रो आशिका तामाङज्यू जो चाहिँ धादिङबाट उम्मेदवार भएर आउनुभयो है, उम्मेदवार होइन जितेर आउनुभयो जसले, हजुर हजुर, उहाँको चाहिँ अहिले एउटा भिडियो एकदम भाइरल गइरहेको छ जसमा चाहिँ उहाँले नेपालको संविधान आफ्नो हातमा बोकेर हिन्दी गीतको ब्याकग्राउन्डमा चाहिँ अब रिल बनाएर राख्नु भएको छ होइन।
ए उहाँ चाहिँ प्रत्यक्ष जितेर धादिङबाट चाहिँ आउनुभएको एकदम। हो हो,
अब नेपालको संविधान हातमा बोकेर हिन्दी गीतमा रिल बनायो भनेर सबले आलोचना गर्दाखेरि उहाँले चाहिँ यो एआई हो, मैले बनाएको होइन भनेर भन्नुभएको छ।
त्यो चाहिँ संसद बैठकमा चाहिँ जाने क्रममा मिडियाकर्मी पत्रकार साथीहरूले नै यो क्वेसन सोध्नुभयो, तपाईँले चाहिँ संविधान बोकेर हिन्दी गीतमा चाहिँ टिकटक बनाउनु भएको छ, के हो कुरा भन्दा चाहिँ कहाँ हुन्छ त्यो त एआई हो भनेर नि उहाँले चाहिँ बोल्नुभयो।
हजुर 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 हजुर।
अब यो भिडियो एआई हुनसक्छ त, जुन उहाँले चाहिँ टिकटकमा अपलोड गरेको भिडियो?
अब होइन होइन, अब मलाई चाहिँ के लाग्छ भने विश्वासी, अब यो एआई हो, यो एआईले बनायो भन्ने चाहिँ नेपालमा ट्रेन्डै जस्तो भएको छ।
ट्रेन्डै चलिसक्यो।
अब जसले जे गरे पनि अब कसैले सोधिदियो भने एआई हो होइन, त्यही त एआई हो।
अब शेरबहादुर देउवाको पैसा जलेको पनि एआई, अनि अहिले चाहिँ आशिका तामाङले चाहिँ संविधान बोकेर गीत हिन्दी गीतमा बनाएको टिकटक पनि एआई।
आशिका तामाङको भिडियो, हजुर, एआई। अब यस्तो सानो कुरा यो त भने भयो नि त, बनाएको हो भने भने भयो, यसमा ठुलो कुरा होइन।
ल भयो त कुरा बनाएको भने बनाए, मसँग गल्ती भयो, मैले गर्न नहुने रहेछ क्या हो भनेर सोधे भइहाल्यो नि।
हजुर हजुर, बरु होइन हिन्दी गीतमा ठिक छ, बनायो, मैले बनाएको हो भनेर आफूले लिन सक्नु पऱ्यो, भन्न सक्नु पऱ्यो हो भनेर होइन। यस्तो सानो कुरामा पनि अब जनतासँग टाढिएर मैले यो एआई हो भनेर भनेपछि त पछि त ठुल्ठुलो कुरालाई जे पनि एआई हो भन्न पाइयो नि त होइन।
हो, यो कुराले पनि अहिले चाहिँ सामाजिक सञ्जालमा चाहिँ एकदमै यो कमेन्टदेखि लिएर यसमा चाहिँ एकदम मान्छेहरूको क्युरियोसिटी चाहिँ जागेको छ।
हजुर, यो एकदम तातेको छ यो चाहिँ। हजुर, भाइरल। हजुर
अनि शिशिरजी, अब चाहिँ यो सरकारले चाहिँ सोमबारदेखि लागू हुने गरी 23 गते सोमबारदेखि लागू हुने गरी चाहिँ यो शैक्षिक क्षेत्रमा र सरकारी कार्यालय चाहिँ 2 दिन बिदा हुने भएको छ।
हजुर हजुर,
त्यो 2 दिन बिदा चाहिँ के कारणले भन्दाखेरि जुन पेट्रोलको जुन भाउ चाहिँ आकाशिएको छ त्यसको कारणले चाहिँ पेट्रोल बचाउनको लागि भनेर गरिएको छ।
अभाव, हजुर
र त्यहाँ फेरि चाहिँ सरकारी एउटा कुरा पनि के आइरहेछ भने हामीले पेट्रोल खपत बचाउनुको लागि, खपत गर्नुको लागि चाहिँ यो बिदा दिएको, तपाईँहरू चाहिँ फेरि घुम्न गएर झन् पेट्रोल खर्च नगरिदिनु होला भन्ने खालको चाहिँ उहाँहरूले चाहिँ आग्रह पनि गर्नुभएको छ होइन।
हजुर हजुर हजुर।
अब यसलाई के भन्नुहुन्छ तपाईँ होइन?
अब यो चाहिँ अरू देशमा पनि मैले यो देखि नै रहेको हो, पेट्रोलको खपत कम गरौँ, अलिकति आफ्नो त्यो कस्ट बचाऊँ भनेर एक्स्ट्रा बिदा दिने चलन चाहिँ अरू देशमा पनि छ र नेपालमा पनि पहिला पनि यो भएको थियो क्यारे।
दुई तिनचोटि नै भइसकेको छ।
हजुर
अब त्यो चाहिँ जति बेला यसरी नै पेट्रोलियम पदार्थको मूल्य आकाशिँदाखेरि 5 महिना 6 महिनाको लागि यस्तो निर्णय गरेर फेरि चाहिँ यसलाई चाहिँ फिर्ता लिएर पहिलाको जस्तै शनिबार मात्र गर्ने चाहिँ पहिला पनि गरेकै हो।
हजुर हजुर हजुर
तर अब चाहिँ यो पेट्रोल एकदमै महँगो भएको छ।
हजुर
अब कि त इलेक्ट्रिकतिर लाग्नु पर्यो होइन, पेट्रोलको भाउ यो त विश्वव्यापी हो फेरि होइन, नेपालको मात्र होइन।
हजुर।
त्यसको कारण देखाउँदै चाहिँ 2 दिन बिदा चाहिँ अब दिएको छ। सायद यो अब कन्टिन्यू हुन्छ कि के छ त्यो चाहिँ अब हेर्नै बाँकी छ।
अब यो चाहिँ खासमा पेट्रोलको खपत कम गर्नको लागि बिदा दिएको हो, तर धेरै मान्छेले मैले देखेको छु सोसल मिडियामा के भनेका छन् भने यो चाहिँ कन्ट्रोभर्सियल टाइपको पुरानो पार्टीको समर्थकहरूले चाहिँ के भनेका छन् भने अब यो चाहिँ अमेरिकी सरकारको मार्फत बनेको सरकार हो, र अमेरिकी चलन चाहिँ नेपालमा पनि सुरु गरौँ भनेर 2 दिन बिदा दिन थाल्यो भनेर त्यसरी आलोचना चाहिँ गरेका छन् है।
धेरै मान्छे भन्दा पनि पुरानो पार्टीले होला, पुरानो
त्यो अब केही पोख्ने नपाएपछि अब हजुर यो पनि एकदम भाइरल भएको छ, आइराखेको छ।
अब जो सामाजिक सञ्जालमा यो पनि कुरा चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ, कतै यो अमेरिकी सरकार अन्तर्गत चाहिँ यो बिदा दिने निर्णय गरेको त होइन 2 दिन, तर अब हामीले अहिले प्रत्यक्ष देख्दाखेरि चाहिँ अब पेट्रोलको मूल्य आकाशिएको छ, त्यसै कारणले चाहिँ बिदा दिएको।
हजुर हजुर
त्यो सँगसँगै फेरि अहिले सरकारी कर्मचारी चाहिँ समयमा कार्यालय उपस्थित हुनुको लागि हस्याङ पस्याङ गर्दै अहिले चाहिँ कडा नियम के लगाएको छ भने बिहान 9 बजे अफिस सरकारी कार्यालय छिर्नै पर्यो अनि सेवामा हाजिर हुनै पर्यो, 5 बजे छुट्टी गर्दाखेरि चाहिँ अहिले चाहिँ सरकारी अब कार्यालयहरूमा हेर्नुहोस् एकदम हतार हतार कर्मचारीहरू चाहिँ भित्र छिर्नलाई 9 बजे कसरी पुग्ने भन्ने यो नियम पनि अहिले लागेको छ।
हजुर हजुर। अनि पहिला जस्तो त्यो ब्रेक टाइम एकदम लामो लिइदिने, आएको सेवाग्राहीहरूलाई सेवा राम्रोसँग नदिने, त्यो पनि अहिले चाहिँ त्यसमा पनि ल्याउनु भएको छ चेन्जेस।
हो, त्यसमा पनि कडा निर्देशन छ।
हजुर
त्यसमा चाहिँ के छ भने ब्रेक टाइममा पनि आलो पालो गर्ने, तर जनतालाई चाहिँ यो ब्रेक टाइम भनेर त्यो खाली चाहिँ नपार्ने, सेवा चाहिँ दिइराख्ने भन्ने कुरा पनि एकदम कडाका साथ भएको छ।
हजुर हजुर हजुर। अनि विश्वासी हजुरले अघि भन्नुभएको थियो जुन इलेक्ट्रिकमा फोकस गर्ने हो कि भनेर, त्यसमा पनि एउटा नयाँ नियम ल्याएको छ अरे।
अब
अब पेट्रोल र डिजल ल्याउने तर्खरमा हजुर पेट्रोल र डिजल गाडीलाई चाहिँ अब इलेक्ट्रिकमा कन्भर्ट गर्नलाई के प्रक्रिया हुन्छ त्यो चाहिँ सुरु गर्ने भन्ने न्युज पनि अहिले जताततै आइरहेको छ।
ल्याएको होइन, ल्याउने तर्खरमा चाहिँ हो लाइक हो एकदम। यो चाहिँ महावीर पुनले प्रस्ताव गरेका हुन्।
हजुर हजुर।
महावीर पुनको प्रस्ताव अब चाँडै नै चाहिँ यो निर्णय प्रक्रियामा आउला।
अनि विश्वासी, यो विक चाहिँ हाम्रो अन्तर्वार्तामा को हुनुहुन्छ त गेस्ट?
यो विक चाहिँ यो हप्तामा चाहिँ मैले सिक्किमका युट्युबर तपाईँ चिन्नुहुन्छ नि, जसले चाहिँ हो पदम तामाङ, जो चाहिँ एकदमै कमेडी कमेडी कुराहरू गरेर उहाँ चाहिँ एकाएक भाइरल हुनुभएको थियो युट्युबमा।
पदम हो के अरे? हजुर
त्यो भाइरल भएपछि उहाँ चाहिँ अहिले नेपालमा आउनुभएको छ। नेपालमा आएर चाहिँ नेपालको फिल्म इन्डस्ट्रीमा चाहिँ उहाँ जम्न खोज्दै हुनुहुन्छ। त्यसै अन्तर्गत बेहुली फिल्म पहिला उहाँले होस्टेल 3 गर्नुभयो, त्यो होस्टेल 3कै कलाकार सबै फेरि बेहुली, जुन अहिले मैले दिव्या रायमाझीको लिएको थिएँ, त्यसपछि अहिले उहाँ पनि त्यसैमा आबद्ध हुनुहुन्छ।
हजुर। बेहुली फिल्म चाहिँ अस्ति हजुरले इन्टरभ्यू लिएको पनि। हजुर हजुर।
मैले लिएको थिएँ अन्तर्वार्ता, हेरौँ न एकचोटि। पदमजी नमस्कार तपाईँलाई।
नमस्कार।
अनि पदमजी के छ, तपाईँ अहिले केमा व्यस्त हुनुहुन्छ?
म अहिले फिलहाल चाहिँ यहाँ यो बेहुली भन्ने फिल्ममा अब हाम्रो छायाङ्कन पनि यही अब 16 गतेदेखि सुरु हुँदैछ र भदौ 2 गते चाहिँ सम्पूर्ण नेपाली सिनेमा घर घरमा पनि यो बेहुली भन्ने सिनेमा लिएर आएर त्यसकै तयारीमा लागि परिरहेको छ अहिले।
अनि जस्तो तपाईँ नेपालमै बस्नुहुन्छ कि सिक्किम नेपाल गर्नुहुन्छ, के हो अलिकति बताइदिनु।
म सिक्किम नेपाल गर्छु, धेरै जस्तो चाहिँ म नेपालमै हुन्छु, अनि कामले गर्दा पनि यतै हुन्छु अनि घर जाँदै आउने गरिरहेको छु अहिले चाहिँ।
अनि तपाईँको जुन आफ्नो युट्युब च्यानल पनि चलिरहेको छ कि अहिले स्टप गरेर यता फिल्म इन्डस्ट्रीमा मात्रै?
अब अहिले चाहिँ फिल्ममै छु। अब म चाँडै नै अब यो युट्युबमा पनि अब यो सुटिङ पछि मेरो दुई तिनवटा काम पनि म युट्युबको अभियसली गर्नेवाला छु। अहिले चाहिँ पजै गरिरहेको छु यो डिजिटलको कामहरू चाहिँ। अब यो फिल्म पछि चाहिँ म अलिक डिजिटलमा पनि काम गर्नेवाला छु।
ए अनि जस्तो तपाईँले सोच्नु भएको थियो यसरी तपाईँ फिल्म क्षेत्रमा नेपाली फिल्म इन्डस्ट्रीमा यसरी व्यस्त हुनुहुनेछ भन्ने त्यस्तो थियो पहिला बच्चैदेखि कल्पना?
अब मान्छेले सोचेको त खासै केही पनि पुरा हुँदैन। अब यो पनि केही सोचेर यो प्लान अनुसार चाहिँ भएको होइन, जस गर्दा गर्दा आफूलाई पनि यसमा उत्सुक हुँदै गयो अनि आफै डे बाई डे काम पनि गर्दै गयो र दर्शकहरूले सिनेमामा पनि जस्तो युट्युबतिर मन पराइदिनु भएको त्यसरी आजभोलि मन पराएको जस्तो पनि लाग्छ र अझै आउँदो दिनहरूमा अझै राम्रो पुस गरौँ आफूलाई भन्नेमै छु। यो सोचेर त भएको होइन, यो कुराहरू यो गर्दा गर्दै भएको कुराहरू हो।
जस्तो मैले दुई तिनवटा इन्टरभ्यू त तपाईँको हेरेँ होइन, त्यसमा तपाईँले आफ्नो युट्युबको करियरबारे सोध्नु के अरे भन्नुभएको रहेछ होइन। त्यो सुरुमा स्टार्ट गर्दा चाहिँ के लागेको थियो युट्युब, कि तपाईँले युट्युबमै म करियर बनाउँछु भनेर गर्नुभएको थियो कि होस् त्यतिकै हालिदिउँ न भन्ने टाइपले थियो, के थियो स्टार्टिङमा तपाईँको आफ्नो यात्रामा चाहिँ?
अभियसली युट्युबमा त करियर बनाउँछु भन्ने थियो अनि एक समयमा आएर चाहिँ मेरो त्यो मेन्टालिटी पनि वास आउट भयो, किनभने चाहिँ 200K subscriber मेरो समथिङ पुगिसकेको थियो अनि रेभेन्यूहरू त्यो जेनेरेट भएको देखाउने अनि आफूले त्यो एड्स एन्ड पिनहरू भन्ने त त्यो जमानामा थिएन, कमै थियो सिक्किममा युट्युबरहरू पनि। अनि त्यस्तो हामीहरू त्यो माइन्डमा नलेजहरू पनि थिएन।
कति वर्ष अगाडि कुरा?
यो 6 वर्ष होला, 6 वर्ष
त्यति बेला नेपालमा मोनिटाइजेसन थिएन जस्तो लाग्छ, उता चाहिँ थियो होला,
यता थिएन, यता पनि थियो कि हामीलाई आइडिया थिएन रहेछ कि अहिले बुझ्दा जस्तो एड्स एन्ड पिन भयो योहरू त थाहा थिएन नि त।
थिएन कि जस्तो लाग्छ मलाई।
अनि बादमा जसमा are you human or robot भनेर अप्सन आउँछ नि त, त्यो वाला थियो कि मैले। अनि मैले त यति त पढाएको छ नि त, अन्त त्यो ह्युमनमा गरेर जे होस् पैसा आयो, त्यहाँबाट चाहिँ यो कुराबाट हुँदो रहेछ राम्रो जे होस् भनेर लागि परेँ। गर्दा गर्दा अनि यहाँ सिनेमासम्मको यात्रा पनि भएको।
जस्तो तपाईँ सिक्किममै जन्मिनुभयो होइन, सिक्किममा हुर्किनुभयो, पछि अहिले नेपालमा नै आउँदा के फरक पाउनुहुन्छ नेपाल सिक्किममा?
म फरक त केही पाउँदिनँ, अब बोल्ने भाषा हामी एउटै नेपाली हो, खाने त्यो दाल भातै हो, अनि त्यस्तो खासै फरक चाहिँ लाग्दैन। अब ठाउँ अनुसारको बोली चाहिँ हुन्छ, त्यही मात्रै फरक पाउँछु, बोल्ने चाहिँ तर नेपाली नै हो। अनि त्यस्तो खासै त्यो भास्ट डिफ्रेन्स त छैन, त्यो ठाउँ अनुसारको मात्रै छ जे होस्, तर हामी नेपाली छौँ, अनि त्यसमा चाहिँ नेपालीपना छ हाम्रोमा, सबैमा त्यही देख्छु, खुसी पनि लाग्छ, त्यस्तो डिफ्रेन्स त देख्दिनँ म।
तपाईँलाई चाहिँ धेरै जस्तो मान्छेहरूले चिन्ने चाहिँ यताउता दुवैतिर बराबर हो कि के छ, कि उता धेरै नेपालमा थोरै, कि नेपालमा धेरै उता थोरै, के छ?
त्यस्तो त छैन, जे होस् सबैले
तपाईँ जहाँ पनि जाँदाखेरि त ए पदम भाइ भन्ने टाइपको त गर्ला नि बाटोमा हिँड्दाखेरि मान्छेहरूले।
गर्नुहुन्छ, त्यो मायाहरू बाटोमा हिँड्दाखेरि देखेर बोल्नुहुन्छ, खुसी लाग्छ। त्यस्तो यहाँ बेसी उता कम्ती, उता बेसी यता कम्ती भन्ने चाहिँ छैन, मलाई चाहिँ फिल हुन्छ इक्वलै छ। जे होस् नेपाल आउँदा पनि आजको दिनमा हजुरले चिनेर इन्टरभ्यू लिनु भइरहेको छ, that means यहाँ पनि चिन्नुहुन्छ, खुसी नै लाग्छ, उता पनि त्यसरी नै चिन्नुहुन्छ।
हो। धेरै जसोले चाहिँ उताको जुन कलाकारले चाहिँ भन्नुहुन्थ्यो कि नेपालमा चाहिँ हामीलाई धेरै ले चिन्छन्, तर उतातिर चाहिँ त्यति हाम्रो भ्यालु नै हुँदैन भन्ने टाइपको कुरा गर्नुहुन्थ्यो कि, त्यही भएर मैले सोधेको खासमा।
त्यो त रङ हो, म चाहिँ त्यही भन्छु, जब आफ्नो ठाउँबाट जुन माया पाउँछ, जस्तै अब मैले सिक्किमबाट म बिलङ गरेपछि घरको माया त अब कहिले देखाइरहँदैन नि त, तपाईँलाई आमा बाउले माया गर्छ कहिले प्रुभ गर्दैन नि त। अनि त्यो चाहिँ मलाई फिल हुन्छ, जस्तै म सिक्किमको माया चाहिँ किनभने परेको बेलामा देखाउँछ, अब अहिले आवश्यकता उनीहरूले माया गर्छ त एभ्री टाइम त्यो जताउनु पर्छ भन्ने चाहिँ छैन जस्तो लाग्छ। अनि घरको माया चाहिँ अब घरकै हुन्छ, जे होस् बाहिरको माया त बाहिर भइहाल्यो नि त।
जस्तो तपाईँ उतै हुँदाखेरि चाहिँ नेपाल त थाहा थियो होला, तर यस्तो थाहा थियो तपाईँलाई के रूपले बुझ्नुहुन्थ्यो तपाईँले नेपालमा?
अभियसली नेपाल त कसलाई थाहा हुँदैन, अब बिङ नेपाली भएपछि त अब नेपाली थाहा भएन भने त त्यसले त अब नेपाली नबोले पनि भयो नि त। अनि एज अ म पनि बिङ नेपाली, आफूलाई नेपाली हुनुमा प्राउड लाग्छ। अब नेपाल देश नेपालीको देश भनेपछि त अभियसली प्राउड लाग्छ नि। अनि मैले सुनेको भन्दा पनि हामी त जन्मेकोदेखि नेपाली भाषा बोलेको, अनि यो खासै देश भाषा भूषाले चाहिँ फरक पार्दैन जस्तो लाग्छ। अब म पनि नेपाली नै त हो, जस हाम्रो देश फरक होला त्यति त हो। खाने भनेको त्यही दाल भात हो, बोल्ने भनेको यही अहिले बोलिरहेको भाषा, यो त कुनै चाइनिज इङ्ग्लिस त होइन होला, नेपाली बोल्छु।
होइन होइन।
अनि मलाई त्यस्तो अन्तर त लाग्दैन, जे होस् हामी बिङ नेपाली, हामी सबै एउटा नेपाली मान्छेहरू हो, जातपात आफ्नो ठाउँमा छ, अनि हामी being Nepali as a human being चाहिँ सबैलाई राम्रो छ, त्यो चाहिँ खुसी लाग्छ।
जस्तो तपाईँले चाहिँ अब नयाँ जो चाहिँ युट्युबमा आजकल त जो पनि कन्टेन्ट क्रिएटर छन् होइन, के चाहिँ गर्दाखेरि युट्युब चाहिँ अलिकति चाँडै मोनिटाइजेसन हुन्छ या हामी चाहिँ जमेर बस्न सक्छौँ? तपाईँको सजेसन के हुन्छ जो चाहिँ गर्न चाहन्छन्?
अब मेरो सजेसन त अब अभियसली युट्युब गर्नेलाई पहिला त मेन फर्स्टमा चाहिँ भनेको त्यो आफूले कन्टिन्यू अपलोड गर्नु पऱ्यो। अब आजको दिनमा भएन, मेरो मोनिटाइज भएन भनेर त्यो मोनिटाइज भन्ने दिमागबाटै हटाउनु पऱ्यो एउटा कुरा चाहिँ। अनि आफूले काम गरेपछि फलको आश राख्नु भएन, काम गरिरहनु पऱ्यो। अनि फल अभियसली दिनु छ भने दिने हो। आफ्नो त्यो प्रोसेस चाहिँ जहिले पनि आफूलाई निरन्तरै लगिरह्यो, काम गरिरह्यो, भिडियो हाल्दैछ भने एभ्री डे हालिरह्यो, होस् त भयो भने चाहिँ अभियसली त्यो दिन आउँछ जस्तो लाग्छ। अनि गर्नु चाहन्छ भने चाहिँ त्यो ट्राई गर्नु चाहिँ नआउनुहोस्, जे होस् आफ्नो मनबाटै अब डिजिटल प्लेटफर्मलाई म गर्छु भनेर आएपछि त्यो मान्छेले जसरी पनि गर्छ जस्तो लाग्छ। अनि नयाँ आउनेलाई पनि त्यो एउटा डेडिकेसनको साथमा गऱ्यो भने चाहिँ अभियसली यहाँबाट करियर पनि बन्छ। किनभने म मात्रै होइन नि त, धेरै छ युट्युबबाट करियर बनाएको, इभन नेपालीहरू पनि अहिले त आजभोलि त धेरै नै छ, खुसी लाग्छ।
अनि जस्तो यो अहिले तपाईँ बेहुली फिल्ममा आबद्ध हुनुभएको छ, कसरी आबद्ध हुनुभयो, तपाईँसँग कसरी चाहिँ कनेक्ट भयो यो?
अब अभियसली यो मेरो हस्टेल टिमको पुरानो मेरो एउटा सिनेमा, नेपालमा मेरो पनि एउटा सिनेमा टिममै भनौँ न, यो आफ्नो जस्तो ससन दाई, माधव दाई, अर्जुन दाईहरू, गोविन्द दाईहरू सम्पूर्ण सबैजनाले मिलेर यो पुरानो एउटा त्यो हाम्रो बन्डिङ पनि छ जुन हिसाबले दाजुभाइको। अनि त्यसले भाइ लु न हामीले पनि यस्तो एउटा गर्दैछौँ र तिमीलाई पनि सोचेको छ भन्दा जब स्क्रिप्टहरू पढ्यो, हो यो म गर्छु, यो क्यारेक्टरलाई गर्छु, राम्रो पनि छ, सिनेमा राम्रै बन्छ भन्ने भएपछि अन्त एक त दाजुहरूमा पनि आएर त्यतिकै हामी जुडेको हो।
अब अझै कतिवटा फिल्ममा अझै तपाईँको आउँदैछ या यो पछि थाहा छैन के हो?
यो पछि मेरो आउनेवाला सिनेमाहरू पनि छ र गर्नेवाला पनि छ। अब नेपाली सिनेमा पनि सँगसँगै गर्दै र आफ्नो त्यो डिजिटल प्लेटफर्मलाई पनि ब्यालेन्स गरौँ कि भन्ने सोच चाहिँ बनाइरहेको छु मैले।
अनि यो कलाकारिता क्षेत्रलाई चाहिँ कन्टिन्यू गर्नुहुन्छ कि के छ तपाईँको?
अभियसली म गर्ने भनेर आएको छु घर छोडेर होइन, किनभने चाहिँ मैले अब यत्रो वर्ष म पनि खासमा मान्छेले भ्याट्टै आएको मात्रै देख्छ नि त, तर म पनि त्यसरी चाहिँ अब मलाई म यहाँ हस्टेलबाट डेब्यू गर्नुभन्दा अगाडि मलाई 15-20वटा सिनेमाले अफर पनि गर्नुभएको थियो। अनि मैले डेब्यूको लागि एउटा डेब्यू गर्ने नै एउटा प्लेटफर्म खोजिरहेको थिएँ, जो चाहिँ हस्टेल 3 नै भयो। अनि त्यसको थ्रु डेब्यू भएपछि चाहिँ अहिले सिनेमा गर्छु भनेर नै म आएको हो। सिनेमामा कति वर्ष लाग्छ मलाई बनिनुलाई बरु होइन, 10 वर्ष 20 वर्ष 30 वर्ष, त्यसको लागि चाहिँ म योगदान दिन्छु भनेर घर छोडेर बालबच्चा छोडेर आएकै हो।
अब तपाईँलाई चाहिँ अब अन्तिम एउटा प्रश्न चाहिँ, तपाईँको जीवनमा चाहिँ अब तपाईँ त एकदम फन्नी फन्नी क्यारेक्टर गरेर आउनुभयो अहिलेसम्म, दर्शकले त्यही देखिरहेछ होइन, सायद फिल्ममा पनि त्यस्तै होला कि के होला, त्यो चाहिँ अब पछि थाहा हुन्छ होइन। कुनै त्यस्तो पीडादायी छेड छ जुन चाहिँ तपाईँले दर्शकसँग चाहिँ सेयर गर्नलाई को लागि चाहिँ तपाईँ लायक सोच्नुहुन्छ, त्यस्तो केही छ?
त्यस्तो त छैन। मान्छेलाई भएपछि जसलाई पनि दुःख हुन्छ, दुःखपछि फेरि सुख आउँदैन भन्ने हुँदैन, सुख आउँछ। सुख त एउटा पाहुना जस्तो लाग्छ मलाई चाहिँ। अब एज अ पर्सन मेरो पर्सपेक्टिभ चाहिँ दुःख चाहिँ एउटा पाहुना हो, दुःख चाहिँ जीवन हो अनि सुख त पाहुना हो। कोही बेला सुख आउँछ, दुःखले त कहिले साथ छोड्दैन नि त। अनि दुःख यो गुनासो त्यस्तै सबैलाई परिरहेको हुन्छ, मैले सुनाउँदा पनि केही त्यो युनिक हुन्छ भन्ने चाहिँ छैन त्यस्तो
त्यो त्यस्तो कुनै छेड छ बिर्सन सक्ने नसक्ने, तपाईँले बिर्सनै नसक्ने, सधैँ तपाईँको दिमागमा आइराख्ने त्यस्तो कुनै छेड छ अहिलेसम्मको?
छ। अब त्यो एक दुईवटा छ, त्यो त सबै मैले भनिरहेको छु। अब आमा भन्ने बित्तिकै आमाको धेरै याद आउँछ, त्यही हो, अरू त्यस्तो त छैन। अनि काम राम्रो गर्नुपर्छ भन्ने एभ्रिडे हुन्छ मलाई, त्यही हो।
भनेको हस्, धन्यवाद।
हस् हुन्छ।
विश्वासी, यो विकको इन्टरभ्यू पनि एकदमै रमाइलो लाग्यो मलाई। अब उहाँ सिक्किमको हुनुहुँदो रहेछ, सिक्किमबाट यहाँ आएर हाम्रो फिल्मी क्षेत्रमा केही गर्छु भनेर आफ्नो कुरा पनि राख्नुभयो।
हो
र मलाई चाहिँ हाम्रो पोलिटिकल इन्टरभ्यूहरू भन्दा पनि यस्तो इन्टरटेनमेन्ट अहिले जुनहरूले लिइरहनु भएको छ त्यो चाहिँ एकदमै रोमाञ्चक लागिरहेको छ है।
हो हो।
हललाई पनि अब लिनलाई त्यही भएर होला।
पोलिटिकल चाहिँ त्यति बेला चाहिँ जुन चुनाव ताका चाहिँ मैले पोलिटिकल लिने गरेको थिएँ, त्यसपछि अहिले फेरि यो इन्टरटेनमेन्ट भयो, अब फेरि बिस्तारै संसद लागिरहेछ, पोलिटिकल हुन पनि सक्छ है बिचमा फेरि इन्टरभ्यू
हजुर हजुर हजुर। हामी अब संसद भवनतिर गएर सांसदहरूकै पनि लिन सक्छौँ कि होइन?
लिन पनि सक्छौँ, किन नसक्ने, त्यो पनि गर्न सक्छौँ।
त्यही त। हजुर
हेरौँ त्यो बिस्तारै के हुन्छ। अब हामी अलिकति चाहिँ पोजिटिभ गुड न्युजतिर जाने हो कि के छ यसपालिको गुड न्युज यो हप्ताको?
हजुर, एकदम एकदम। यो विकको गुड न्युज चाहिँ के छ भने हाम्रो काठमाडौँ महानगरपालिकाले चाहिँ टुँडिखेलको दक्षिण भागमा घाँसे मैदानको निर्माण कार्य अगाडि बढाएको छ भन्ने चाहिँ सुन्नमा आएको छ।
ए त्यहाँ चाहिँ के छ भने त्यो भूकम्पपछि पुरै थुप्रै त्यो माटोहरू थुपारेर राखिएको थियो नि, त्यही क्षेत्रलाई चाहिँ अहिले पुरै घाँसीकरण भनौँ न होइन, ग्रिन गर्न लागेको चाहिँ रहेछ।
हजुर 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 हजुर। अहिले त्यहाँले हजुर, अस्ति चाहिँ एउटा न्युज पनि आएको थियो, अब टुँडिखेल चाहिँ सर्वसाधारणको लागि एकछिन बन्द गरिएको छ भनेर, यसकै लागि हो जस्तो लाग्यो मलाई पनि।
जस यो काठमाडौँ महानगरपालिकाले स्टार्ट गरेको रहेछ यो चाहिँ, यही मेकिङ जुन बिल्डिङ जुन चाहिँ यो बन्ने निर्माण कार्य जुन अगाडि बढिरहेको छ यसैको लागि होला।
हजुर हजुर
यस काठमाडौँ महानगरपालिकाले चाहिँ यो राम्रो काम गरेको छ।
हजुर, राम्रो काम। हजुर, एकदम।
पहिला चाहिँ अब त्यो खुला मञ्च के खुला मञ्च पनि एकदमै चाहिँ त्यो घाँसे मैदान बनाएर राम्रो भएको थियो।
सुन्धाराको त्यो। हजुर, ए हजुर हजुर, ठ्याक्कै यो काठमाडौँको सेन्टरमै हजुरले भने जस्तो त्यो माटै माटो देखिनुभन्दा पनि हरियाली पुरै राम्रो, जो अब पार्क जस्तै भयो नि त, जो आएर खेल्न चाहोस् खेलोस्, बसेर पिकनिक मनाउन पनि पाइयो, जे गर्न पनि पाइयो।
अब सायद टुँडिखेल पनि त्यस्तै होस्। एकदम हो, एकदम
काठमाडौँ महानगरपालिकाले यो गरेको चाहिँ एकदमै राम्रो हो।
एकदमै राम्रो।
हजुर,
ल ल, अब यो सँगै हाम्रो यसपालिको चाहिँ वाट्स ट्रेन्डिङ कार्यक्रम यहीँ हामी बिदा माग्छौँ। हस्त नमस्ते।
नमस्कार।